मजा क्या पानीको धारो झारेर। मजा लाग्यो।
ल साथीहरू, यति बेला हामी
यो चाहिँ अस्पतालै अहिले
इटहरीबाट चाहिँ पूर्व यो बुढी खोला
कति 50-60 बेडको खोलेछ
क्रस हुँदैछौँ र हामी पूर्व लाग्यौँ अब भने चाहिँ बुढी खोला।
यता चाहिँ नेपाल मानव धर्म, यता चाहिँ धर्म
अगाडिपट्टि हुनुहुन्छ मेयर साहब, साथीहरू।
अस्पताल। यता
ए
हामी
ल है, हामी बिसाउँदैछौँ।
बिसाएर आएको अहिले।
अहिले के समस्या पर्यो यहाँ बिसाउनु पर्ने?
यो हावा कम भएर गाडीमा टायरमा।
अघि चाहिँ के कम भएको थियो हाम्रो
अघि चाहिँ ढोका लक नसर्ने,
लगभग
है?
सेन्सर बिग्रेर केही समय हामीले यसलाई भाउनी आइपुग्यो।
लक्ष्मीमार्ग।
लक्ष्मी मार्ग।
ल यात्रा कस्तो भइरहेछ त विगत?
अहिले हामी यात्रा रमाइलो भइरहेछ अहिलेसम्म एकदम। अब हामी
अघि एकछिन चाहिँ तनावै भयो है।
नभनी त तनावै भयो, गाडी नै फेर्ने बेला हो कि भयो कि जस्तो भएको थियो। अब अहिले फेरि त्योबाट हामी मुक्त भयौँ।
ढोका लक नलागेर होइन?
सेन्सर खराब भएको रहेछ। इटहरीको चार चोक घुम्यौँ हामी।
पक्कै मेयर साहबलाई होइन?
घुमायौँ आज हामीले।
पनि घुमायौँ।
ल हाम्रो कैलाश सर, कस्तो छ त यात्रा आजको?
हजुर, यात्रा आज फ्रुटफुल हुन्छ होइन, एकदम फ्रुटफुल हुनेछ।
कतिको सुखमय छ?
किनभने हामीलाई इलामे जनताले चाहिँ एकदमै मजालेसँगले चाहिँ हामीलाई स्वागत गर्नेछ र एकदम उपलब्धिमूलक हुनेछ त्यहाँ कार्यक्रम। किनभने त्यहाँको जनताहरू पक्कै पनि अलिक चेतनशील भएकोले गर्दाखेरि पनि निकै नै त्यहाँनिर सहभागिता जनाउनेछ त्यहाँको जनताहरू।
ओहो, यात्रा हाम्रो बाटोको बिचमा इलाम पुग्नुभन्दा बिचको यो बाटो कस्तो छ? कति सहज छ?
बाटो अहिले अब अलिअलि हल्लाइरहेको अवस्था होइन, हल्लाइरहेको अवस्था, तर अब त्यसलाई हामीले कुनै पनि प्रवाह नगरिकन, किनभने यहाँ निर्माण भइरहेको छ नि त, त्यही देखेर पनि, त्यही सम्झेर र देखेर पनि हामी अहिले खुसी नै छौँ। किनभने तपाईँको निकै नै ठुलो बन्दै रहेछ कि यहाँनिर बाटो, त्यसले गर्दा पनि हामी खुसी छौँ।
हजुर, खुसी हुनुहुन्छ। ल साथीहरू, हामी यति बेला लक्ष्मीमार्ग बेलबारी हुँदै लक्ष्मीमार्ग पनि क्रस गरिसकेका छौँ। हो, उहाँले भन्नुभयो जस्तै बाटो निर्माण कार्य भइराखेको छ, कन्स्ट्रक्सन भइराखेको छ, निर्माणाधीन अवस्थामा छ यति बेला। त्यसो भएको हुनाले गर्दाखेरि बिचबिचमा बाटोहरू अलिक खाल्टाखुल्टी असहजता त छ नै, तर यी असहजताहरूलाई हामीले चाहिँ नि यति बेला पार गर्दै हामी
आधी गरेर आधी पिच गऱ्यो भने त भइगयो नि त, होइन र? एक साइड गाडी कुदिहाल्छ, एक साइड काम भइहाल्छ नि छिटो।
त्यही
पूर्वतर्फ चाहिँ इलामतर्फ चाहिँ हुर्किरहेका छौँ र विशेष गरेर हामी समय नै पुग्ने भन्ने एउटा लक्ष्यका साथ नै अझै पनि हामी हिँडिरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र अघि इटहरीमा चाहिँ अलिकति समस्या पैदा भयो, जहाँ गाडीमा समस्या आएको थियो, ढोकामा ढोका लक नलागेर अथवा ढोका चाहिँ बन्द नभएको कारणले गर्दाखेरि चाहिँ हामी त्यो एकछिन थोरै समयलाई चाहिँ हामीले त्यहाँ खर्चिनुपर्ने स्थिति आयो। दर्शक महानुभाव, केही छैन, अब भने चाहिँ गाडी हाम्रो रेडी चुस्त दुरुस्त भएर अगाडि बढिसकेको छ है त। ल बाटोहरू यसरी बन्दैछ रहेछ, मेयर साहब अगाडि हुनुहुन्छ।
ल हेर्नु कस्तो हावा आएछ यार,
ल सम्पूर्ण दर्शक यति बेला दमकमा आइपुगेका छौँ।
हावाले भाँचेको छ त्यस्तै।
दमकको चिया बगानमा यति बेला हामी देख्न सक्छौँ र अत्यन्तै ठुलो हावा परेको कारणले गर्दाखेरि यहाँ रहेका रुखहरू सबै ढलेका हामी देखिरहेका छौँ भने
यो फेरि पुरै भाँचिन्छ नि त हावाले। सिरिज हो कि
त्यस्तो सिरिज चाहिँ घरको वरिपरि नरोक्नु पर्छ।
लगभग अब भने चाहिँ हामी दमक आइपुग्यौँ।
सिरिज रोक्नु हुँदैन,
दमकको यो भाटभटेनी
काठ काम पनि लाग्दैन।
भवन अगाडि देख्दैछौँ भने। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी सुरुङ्गमा आइपुगेका छौँ भने मेयर साहबलाई अगाडि हामी देख्न सक्छौँ। एकैछिन हामी रेस्टको लागि चाहिँ नि यो उभिएका छौँ दर्शक महानुभाव। ल हाम्रो गाडी चाहिँ यही नै हो।
सबै
अहिले चिया बनाइदिनु त हामीलाई।
ल दर्शक महानुभाव, यति बेला हामी यो सुरुङ्गमा छौँ।
हेलो हजुर,
विशेष गरेर गाडीले अघिसम्म निकै समस्या गरेको कारणले गर्दा अलिकति ढिला भएका छौँ।
यहीँ छु, किन?
कुन्दन दाई बाहिर गएर आउँदै हुनुहुन्छ, कस्तो छ, कस्तो हुँदैछ
तपाईँ छ दुई तिनजना यात्रा एकदम रमाइलो छ हौ, के गर्नु, टेक्निकल गाह्रो छ, नेपाल हो त्यस्तै हुन्छ, प्रविधि कम छ,
नेपाल हो होइन? प्रविधि अलिक कम छ होइन? त्यो भएको प्रविधिलाई पनि हामीले
प्रविधि कम छ, गफ बढी छ, त्यसले गर्दा गाह्रो छ क्या।
गाह्रो छ।
अब हेर्नु यति बाटो यहाँ 1-1.5 घन्टा पुग्ने पनि कति घन्टा लागिसक्यो।
ओहो, बाटो फेरि कस्तो रहेछ बाटो?
त्यही त भनेको त, गफ बढी काम कम, त्यसले गर्दा यस्तो हुन्छ।
बा ल ल,
मजा क्या पानीको धारो झारेर मजा लाग्यो।
मजा आयो यहाँ चाहियो भने भन्नु
चिन्यो नि त,
पानीको धारा झारेको देख्दाखेरि चाहिँ मजा आयो अरे उहाँलाई।
चिन्नु हो, ठ्याक्कै को जस्तो छ,
कतै धरान मेयर साहब
राम्रो लाग्छ कि लाग्दैन?
लाग्छ नि, किन नलाग्ने?
हो त्यो त
आफ्नो मान्छे राम्रो नलागेर कसलाई लाग्छ? एकदम पुरा राम्रो नि, ठ्याक्कै भित्रैबाट।
ठ्याक्कै लाग्छ, मनभित्रबाट हो, नक्कल मारेको होइन नि।
होइन होइन, हजुर, मेरो नवराज अधिकारी, अधिकारी लोकल हो, यहीँ मेरो दोकान छ,
हजुरको नाम के दाजु? नवराज अधिकारी। तपाईँ त लोकल हुनुहुँदो रहेछ है? हो
कहाँ छ तपाईँ?
यति छ।
ए भ्याउँदैन नभए त जानु।
तपाईँ मेयर साहबलाई चिन्नु भएर आउनुभयो भनेपछि
चिन्नु भयो नि।
चिने नि हौ, अब ठ्याक्कै उयो हेर्दाखेरि फोटोमा हेरेको थियो नि त, त्यही भएर ठ्याक्कै
त्यो कसरी चिन्नुभयो ल भन्नु ठ्याक्कै। फोटोमा हेरेपछि मेयर साहबलाई पनि चिन्नुहुन्छ कि मेयर
मान्छे देख्दा
है, सबै चिन्यो।
साहबले गर्नुभएको कामहरू पनि थाहा छ? मेयर साहबले गर्नुभएको कामहरू
कस्तो लाग्छ
बडा राम्रो राम्रो काम गर्नुभयो भने उहाँले गरे जस्तो काम सबैले गर्ने हो भने नेपाल कस्तो
के के छ?
हो र?
हो नि, किन बन्दैन?
बन्थ्यो र नेपाल?
के के काम गर्दै हुनुहुन्छ हाम्रो मेयर साहबले धरानमा
बन्छ।
उहाँले त कस्तो गर्नुभएको छ, उहाँको रिसोर्ट पनि रहेछ, हेरियो होइन।
ल भन्नु त?
रिसोर्ट होइन त्यो, पार्क हो, रिसोर्ट पार्क छ फेरि।
के हो त्यो पानी ल्याएर खुवाएको जनतालाई कस्तो राम्रो।
के अधिकारी भन्नुभयो दाजु त?
नवराज अधिकारी
नवराज अधिकारी है।
तपाईँ
सबै देख्दै हुनुहुन्छ। कालो गोलो घर देख्नु भएको छ कि छैन?
ठिकै छ,
होइन, उता धरानको कालो गोलो घर देख्नु भएको छ कि छैन?
उता त गएको छु
अब धरान आउनुहुन्छ?
पार्कै जानुभएको रहेछ है दाजु?
यहीँबाट हेरेको कहाँ पुगेकै छैन, जाने अब एकखेप हेर्नु, पछि जाने क्या,
ए अब
आउनु मन लाग्छ?
गएको छैन, आउने नि एकखेप उहाँकोमा जाने क्या, हेर्ने एकखेप, अब एकदम भित्रैदेखि नि राम्रो लाग्यो नि, आनन्द लाग्यो नि।
अहिले देख्दा कस्तो लाग्यो त? होइन, उहाँलाई देख्दा कस्तो लाग्यो? ढुक्क लाग्यो, आनन्द लाग्यो। ल ठिक छ, त्यही हो।
यस्तै मान्छे हुनुपर्छ क्या सबैतिर,
ल ल ल, गुड।
तपाईँलाई एकदम
भित्रदेखि आनन्द लाग्यो अरे।
यस्ता मान्छे हामीलाई आवश्यक छ।
गुड ठेकेदार
यो दुनियाँ घुसखोरी दुनियाँ चाहिएन हामीलाई, राम्रो मान्छे हाम्रो मान्छे चाहियो,
ल,
राम्रो चाहियो, हाम्रो चाहियो होइन?
हाम्रो चाहियो हो नि।
ल ल, ठिक छ ठिक छ। यति बेला चाहिँ
जस्तै यो हाम्रो ठाउँमा पनि यस्तै मान्छे आइदिए कस्तो राम्रो।
आऊ नानी आऊ, हेर यहाँ हेर्न आऊ,
ल्याउनु पर्छ, आउनु पर्छ
आऊ न, आऊ आऊ
मेयर साहबलाई हेर्नको लागि यति
सबैले।
नजिक आऊ।
बेला विद्यार्थीहरू
विचार नगरेर त भएन नि त।
तपाईँ त भावुक हुनुभयो किन?
ए पैसा
किन भन्नु न, निकै भावुक हुनुभयो।
आफ्नो राम्रो मान्छे आउँदा भावुक हुनुपर्छ नि।
हजुर,
ओ दाइ, तपाईँ जस्तो सबै 3 करोड जनता बुझ्ने भए हामी होइन यो देश कस्तो
3 करोडै चाहिएको थिएन, 2 करोडले बुझिदिए पुगिहाल्थ्यो, आधीले पुग्छ नि, पुग्दैन।
हात्तीले पुग्यो।
एकदमै तपाईँ जस्तो मान्छेहरू।
मेयर साहबलाई यति बेला हेर्नको लागि, देख्नको लागि चाहिँ नि
दुईजना जानु न, जानु हो, यो त मौकामा त हौ, के हो
फोटो खिचिहाल्नु, फोटो खिचिहाल्नु पर्छ।
के परेको हो त?
यति बेला मेयर साहबसँग चाहिँ नि फोटो खिचाइराख्नु भएको छ। यहाँ स्थानीयहरू हुनुहुन्छ दर्शक मानव सबैजना यति बेला।
लु यो बहिनीको थुप्रो खिच्यो मैले, बहिनी खिच्ने चाहिँ पर पुगेछ, अलि यता आउनु।
यहाँ
ल ल ल भाइ,
ल, एकैछिन यति बेला यहाँ चिया खानको लागि रोकिनु भएको थियो दर्शक मानव।
उहाँसँग चाहिँ यति बेला
बहिनी तपाईँले चिन्नु भएको
फोटो कस्तो आयो भनेर हेर्दैछन् चेलीबेटीले।
जस धरानमा भर्खर हामी नानी बिरामी भएर पानी थिएन क्या त बेला, अहिले पानीको धेरै राम्रो, हरेक कुरा धरानमा चाहिँ एकदम सफा सुग्घर इत्यादि राम्रो।
हजुर।
हाम्रो यो ठाउँ नि यस्तै खालको मेयर भइदिएदेखि हुन्छ जस्तो लाग्छ। यहाँ बाटो कस्तो छ है,
बन्दैछ यो त अब होइन, बन्ने
उनीहरूमा पनि भइसक्यो, यस्तै खालको भइदिएदेखि चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ। त्यही हो।
राम्रो हुन्थ्यो। अघि एकजना बा त निकै भावुक पनि हुनुभयो होइन, अब यस्तो मान्छे चाहिँ देखेको छुइनँ, पाएको थिइनँ भनेर भन्दै हुनुहुन्थ्यो होइन।
हो, उहाँको हामी हेर्छौँ है, धेरै खुसी लाग्छ उहाँले गरेको देख्दाखेरि।
यो सुरुङ्गा भनेको नगरपालिका पर्छ कि गाउँपालिका पर्छ? यो कुन नगरपालिका?
नगरपालिका, यो चाहिँ कन्काई नगरपालिका।
कन्काई नगरपालिका।
कन्काई नगरपालिका। जो कन्काई नगरपालिकाको तपाईँहरूको मेयरलाई के भन्न चाहनुहुन्छ तपाईँ भन्नु न।
उहाँले पनि गर्नु त गर्दै नै हुनुहुन्छ होइन, उहाँ पनि एकदमै राम्रै हुनुहुन्छ हाम्रो, तर पनि अझै उहाँ जत्तिकै भएर गरिदिनु भए हुन्थ्यो भन्ने लाग्छ।
माथिको पार्टीले अलिक दिएको छैन उहाँले त गर्छ भन्नुहुन्छ
त्यही हो, उहाँले पनि गर्नु चाहिँ गर्दै हुन्छ, तर पनि यस्तै गरिदिनु होला भन्न चाहन्छौँ हामीहरू चाहिँ।
यस्तै
तर हामी जनता नै हुनु पर्यो सचेत है।
सबैजना लागेर गर्नु पर्यो।
जनता सचेत परिवर्तन हुनु पर्यो, जो ढिलो नेताको पछाडि लाग्नु भएन होइन।
हो, त्यो त हो।
हुन्छ। तपाईँको परिचय बताइदिनु न।
मेरो चाहिँ पवित्र अधिकारी सुवेदी हो, यहीँ पस्नु त डेरी छ यहीँनिर नै हो।
ए
अहिले उहाँ सर आएको देखेर हामी चाहिँ यसो यहाँ भेटघाट गरौँ हेरौँ न त।
ए यहाँ गाडीबाट ओर्लिएपछि चिनिहाल्नुभयो।
त्यो चिन्यौँ।
कस्तो लाग्यो? आनन्द लाग्यो होइन?
विजय सर आनन्द खुसी लाग्यो।
अचम्म लाग्छ क्या मान्छे हो नि त, फरक छ नि मान्छे।
ल दर्शक महानुभाव, यति बेला मेयर साहब भित्र बसिराख्नु भएको छ। अब धेरै बाहिर बस्नुभयो भनेदेखि पब्लिकहरूको यहाँ घुइँचो लाग्न पनि सक्छ। त्यसो भएको हुनाले गर्दाखेरि भित्र बसिराख्नु भएको छ। यहाँका स्थानीयहरू केही हदसम्म चाहिँ यहाँका स्थानीयहरूले उहाँ यहाँ आउनुभएको छ भन्ने कुरा थाहा पाउनुभयो दर्शक महानुभाव। र यति बेला चिया एकैछिन चिया खाने कार्यमा यति बेला उहाँहरू व्यस्त हुनुहुन्छ भने विज्ञान सर, कन्काई नगरपालिकामा यति बेला हामी छौँ होइन।
हजुर नमस्कार।
मेयर साहब एकैछिन यहाँनिर चिया खान झर्नु भएको छ होइन।
हजुर
झ्याप्पै स्थानीयहरूले पनि छोपिहाल्नु भयो एकैछिन होइन।
हजुर, उहाँलाई देखिरहेको हुँदो रहेछ, नजिकै देख्दा नि उहाँलाई अब होइन आत्मीयता हुन्छ नि त।
कस्तो लाग्छ?
अब मेयर साहबलाई आँगनमा देख्दा कस्तो खुसी भयो क्या, यहाँको माहौलै बन्यो नि त एकछिन यहाँ भए पनि होइन।
हुन्छ। हो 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 हो, पक्कै पनि
त्यस्तो खालको उहाँप्रतिको के अरे माया ममता त यहाँको दर्शक उसमा पनि रहेछ, देखियो, देखायो, देखियो पनि त होइन।
रहेछ भन्ने कुरा चाहिँ थाहा पाइयो होइन। ओहो हो हो हो
खुसी लाग्यो यो उहाँको एउटा स्वभाव माया ममता उहाँलाई देखायो भन्दा चाहिँ इज्जत हो नि, सम्मान हो नि त मेयर साहबप्रतिको।
ओहो हो, पक्कै पक्कै पनि पक्कै। Thank you so much, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, त्यति बेला हामी एकैछिन यहाँ चिया खाँदैछौँ। ल हाम्रो अरुण दाजु, समीर सर, सिंह सर,
ल
विद्यार्थी, सानो विद्यार्थी आउनु भएको छ।
हजुर बस।
गर्ने लायक भयो कि अहिले
हेलो,
ल खानु पनि खिच्ने। ल ओके ल।
सर ठ्याक्कै सुरुङ्गमा छौँ हामी होइन।
हजुर
चिया खान एकैछिन हामी बिसाउँदैछौँ।
हजुर हजुर
मेयर साहबलाई झ्याप्पै यहाँका स्थानीयले छोपिहाल्नु भयो, चिनिहाल्नुभयो।
छोपिहाल्यो तपाईँले।
यहाँको स्थानीयको पनि धेरै माया रहेछ भन्ने कुरा चाहिँ होइन मेयर साहबमाथि
हजुर, स्थानीयको माया त अब देशको कुना काप्चामै अब मेयर साहबलाई चिन्नुहुन्छ हो।
भन्ने कुरा चाहिँ यसो छनक पनि पाइयो।
हो, यहाँनिर एकछिन यात्रामा एकछिन बिसाएको 5 मिनट वासरुमको लागि झ्याप्पै यहाँको पब्लिकले चाहिँ छोपिहाल्यो। छोपिहाल्यो भन्दा नि समर्थकले उहाँसँग फोटो खिच्नुको लागि चाहिँ यहाँको पब्लिक पनि अब धेरै हाम्रो कामलाई देखेर हामीलाई माया गरेको छ भन्ने बुझ्यौँ हामीले।
देशव्यापी रूपमा चाहिँ मेयर साहबले चाहिँ नि सङ्गठनको विस्तार गर्ने क्रममा हुनुहुन्छ होइन।
हजुर
कहीँ कतै चाहिँ माया नहोला कि भन्ने खालको हुन्छ नि त्यो एक किसिमको।
हजुर
तर यहाँ आउँदै गर्दाखेरि चाहिँ देशव्यापी रूपमै उहाँको चाहिँ नि चर्चा परिचर्चा, उहाँप्रतिको एउटा आस्था, उहाँलाई चाहिँ आशा भरोसा गरेका छन् भन्ने कुराको एउटा सानो झिनो शङ्का गर्न सकिन्छ होइन।
हजुर हजुर हो। यहाँ पनि अब झापामा मात्र अहिले त इन्टरनेटले होइन संसारलाई ठुलो, संसारलाई सानो बनाइदिएको छ। त्यस इन्टरनेट माध्यमबाट हामीले गरेको कामहरू देशको कुना काप्चामा, गाउँघर सहरमा पनि हाम्रो काम भनौँ, मेयर साहबको अभियान, मेयर साहबको त्यो उहाँले देखाएको बाटो राम्रो छ भनेर उहाँले पनि सोच्नु भएको र उहाँले हाम्रो सिद्धान्तलाई चाहिँ राम्रो मान्नुभएको रहेछ र उहाँहरूको पनि एकदमै माया रहेछ हामीप्रति, मेयर साहबप्रति भनेर एकछिन बस्दै थाहा पाइहाल्यो। राम्रो कुरा चिन्नलाई धेरै टाइम लाग्दैन भने जस्तै भयो।
पक्कै पनि। Thank you so much. बाटो चाहिँ कस्तो थियो?
बाटो त यो अहिले एसियन हाइवे बन्दै गरेको हो। यो बाटो अलिक विकासशील छ, डेभलप होइन डेभलपिङमा छ हाम्रो देश होइन। यो पुरा एसियन हाइवे 2 हो यो। यता बङ्गलादेश, भुटान, म्यानमार, इन्डिया हुँदै चाहिँ यो अब यो नेपालको पश्चिम हुँदै यो बाटो चाहिँ यता अफगानिस्तान, इरानसम्म पुग्ने भन्ने चाहिँ यो बाटो मैले चाहिँ बुझेअनुसार चाहिँ एसियन हाइवे चाहिँ द्रुत गतिमा चाहिँ निर्माण भइरहेछ। त्यो भएर चाहिँ अलिकति बाटो अलिकति उबडखाबड ढिलो भइरहेछ, त्यसलाई चाहिँ अनुहार लिनु भएको।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। देवराज मामा, हामी यति बेला सुरुङ्गामा छौँ ठ्याक्कै होइन। आज मौसम कस्तो छ, बाटो कस्तो छ, बिचबिचमा हामी चाहिँ बिसाउँदै जाँदैछौँ, माहौल कस्तो छ?
मौसमले जो साथ दिए जस्तो लाग्छ मलाई, अलिक घुमेको छ अनि अलिअलि शीतल जस्तो छ। जे होस् आजको हाम्रो इलामसम्मको यात्रा अहिलेसम्म ठिकै छ, सहजै छ।
हजुर,
अलिकति समय अब गाडीले गर्दा अलिकति केही ढिलो त भयो, तर हामी समयमा पुगिन्छ होला भन्ने आशा छ, आशा गरेका छौँ।
पक्कै पनि। कस्तो लाग्यो त मेयर साहब अहिले अब देशव्यापी रूपमा चाहिँ सङ्गठन विस्तारको लागि दौडधुपमा हुनुहुन्छ होइन?
हजुर
कन्काई नगरपालिका सुरुङ्गामा पनि एक किसिमको एकैछिन उहाँको यहाँ चिया खाने समयमा चाहिँ स्थानीयहरूको माया ममता पनि देखियो होइन?
हजुर,
जस उहाँप्रति आशा रहेछ, भरोसा रहेछ भन्ने कुराको एउटा शङ्का गर्ने ठाउँ रह्यो होइन?
होइन होइन, 100% उहाँलाई जो सबैले नै चिन्नु भएको छ उहाँको यो विकासको महाअभियानले।
के रहेन, के जस्तो लाग्छ यसलाई?
त्यसले गर्दाखेरि उहाँ एउटा हाम्रो मेयरजी हुनुहुन्छ, एउटा देशभक्त जनताप्रेमी है, र उहाँको काम गरेको देखेरै सबै जनताहरूले धरानको मात्र होइन रहेछ, अब प्रत्यक्ष आज थाहा भयो नि त हामी। अब यहाँ आएर हामी एकछिन चिया खाने उसमा सिलसिलामा धेरै मान्छेहरू आउनुभयो, यहाँको स्थानीय अब जनताहरू आएर मेयरज्यूसँग भेटघाट गरेर होइन फोटो खिचेर जानुभयो भने त्यसैले जनाउँछ कि मेयरजी कस्तो हुनुहुँदो रहेछ भन्ने चाहिँ त्यसैले अब जनाउँछ पुरै, त्यो भन्न चाहन्छु। त्यसले गर्दा कि अब देशमा चाहिएको चाहिँ यो अब विकल्प चाहिँ हाम्रो देशमा चाहिँ हाम्रो मेयरजी जस्तो चाहिँ हुनु पर्यो नेताहरू सबै, इभन पार्टीकै भए पनि अब एकदमै इमान्दारी होइन, देशभक्त, जनताप्रेमी र राजनीतिक भनेको जनताको लागि सेवाको राजनीतिक इमान्दार भएर गर्ने चाहिँ हुनु, म त्यो भन्नु।
Thank you so much. So much. हस्, ल अब फाइनली भने चाहिँ हामी के भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ? ल, निकै उत्साहित हुनुहुन्छ उहाँहरू, किनभने मेयर साहबलाई भेटेर उहाँहरूमा एउटा हुन्छ नि निकै उत्साहित देखिन्छ उहाँहरूको मुहारमा, उहाँहरूको हाउभाउ, उहाँहरूको चाहिँ नि उपस्थितिमा। दर्शक महानुभाव, हामी अब केही क्षण पछाडि यहाँबाट फेरि अगाडि पूर्वतिर मुभ हुन्छौँ। कन्काई नगरपालिकाको यो सुरुङ्गा, जहाँ सुरुङ्गाको यो कन्काई नगरपालिकामा यति बेला हामी हुँदै गर्दाखेरि अहिले यो हाइवे निर्माण भइराखेको छ। यो हाइवे निर्माण भएको कारणले गर्दाखेरि हामी सिधै यात्रालाई अझ छिटो छरितो ढङ्गबाट हामीले समयमा पुग्न सकिरहेको अवस्था छैन। पक्कै पनि यहाँ तपाईँले कन्स्ट्रक्सन चलिरहेको छ। त्यसो भएको हुनाले गर्दाखेरि अलिकति ढिलो पुग्ने हो कि भन्ने चाहिँ लागि नै राखेको छ। दर्शकमान, केही छैन, हामी ढिलै भए पनि थोरै समय होला, ढिलो पनि त्यत्रो लामो समय पक्कै पनि नहुन सक्छ। हामी तपाईँहरूलाई अपडेट पल पलको अपडेट दिइ नै राख्नेछौँ। तपाईँहरू कहीँ नजाइदिनु होला। र विशेष गरेर त इलामको चाहिँ नि लाकुरीमा दिनुभएको उहाँले चाहिँ नि भाषण त्यो दमदार अझ हामी देखाउने नै छौँ, सँगै रहनुहोला।